त्यो हिसाबमा अस्मिता भनेर बोलाउन नि एकदम अप्ठ्यारो लाग्ने कि, अनि माया माया हामी कुरा गर्दा माया माया नै भन्थ्यौँ। अनि अब उहाँ मेरो लागि स्पेसल हुनुहुन्छ।
भन्दा नि अब सुरुमा चिनजान भएको त धेरै भइसक्यो, हामीले यो कुरा फेरि।
चर्चित लोकदोहोरी गायिका रेनुका भट्टराई युके साङ्गीतिक कार्यक्रममा जाँदै यसरी भयो एयरपोर्टमा रुवाबासी। आफ्नो विगत सम्झिँदै गायिका अस्मिता डल्लाकोटी भकानो छोडेर रोइन्। दर्शकवृन्द नमस्कार। आज फेर तपाईहरुको माझमा पछिल्लो समयकी चर्चित लोकदोहोरी गायिका रेनुका भट्टराई युके साङ्गीतिक कार्यक्रममा जाँदै गर्दा एयरपोर्टमा भएको सबै जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने अनिसा अनलाइन टिभीलाई सब्सक्राइब गरेर जोडिनुहोला। पछिल्लो समयमा नेपाली लोकदोहोरी क्षेत्रमा लोकप्रिय बन्दै गएकी गायिका रेनुका भट्टराई भर्खरै मात्रै युके लन्डनको सहरमा स्टेज प्रोग्राममा जाँदै गर्दा एयरपोर्टमा भएको रुवाबासी अस्मिता डल्लाकोटीसहित थुप्रै कलाकारहरू भकानिएर रोएका छन्। गायिका रेनुका भट्टराईले आजभन्दा ठ्याक्कै 2 वर्ष अगाडि अस्मिता डल्लाकोटीलाई विदाई गर्दै गर्दा छिट्टै आउनु है साथी भन्दै यसरी गले मिल्दै गरेको भिडियो अझै पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। गायिका रेनुका भट्टराई भर्खरै मात्रै युके तर्फ लाग्दै गर्दा यसरी विदाई गरेकी छिन् गायिका अस्मिता डल्लाकोटीले। अस्मिता डल्लाकोटीले बधाई दिँदै गर्दा तपाईको युके सांस्कृतिक कार्यक्रम सफल रहोस् भन्दै यसरी बधाई तथा शुभकामना पनि दिएकी छिन्। गायिका रेनुका भट्टराई र अस्मिता डल्लाकोटीको पछिल्लो समयको निकै जमेको मित्रता भन्दा पनि फरक नपर्ला। यी दुवैले गाएका हरेक लाइभ दोहोरीहरू दर्शकहरूले निकै मन पराएका हुन्छन् र यी दुवै निकै दर्शकहरूको लोकप्रिय बन्दै गएका छन्। अझ भन्ने हो भने तिनै गायिका हुन् जसले गर्दा धेरै दर्शकहरूको मन जित्दै गएका हुन्छन्। अस्मिता डल्लाकोटी युके कार्यक्रममा जाँदै गर्दा सुषमा ढकाल, रेनुका भट्टराई र अस्मिता डल्लाकोटीको तिनैको जोडी निकै भकानो छोडेर रोएको भिडियो सामाजिक सञ्जालमा अझै पनि स्तब्ध छ, जसले दर्शकहरूलाई सकारात्मक रूपले हेरिराख्नु भएको थियो। एउटा साथी आफूलाई छोडेर वैदेशिक कार्यक्रममा जान्छ या वैदेशिक रोजगारीमा जान्छ, आफूबाट टाढिन्छ भने मन खिन्न त सबैको हुन्छ, तर तपाई राम्रो कामको लागि जाँदै हुनुहुन्छ, तपाईको यात्रा सफल रहोस् भन्दै गायिका अस्मिता डल्लाकोटीले रेनुका भट्टराईलाई विदाई गर्दै गर्दाको तस्बिर भाइरल बनेको छ।